उनीहरूको मूल उद्देश्य चाहिँ भारतसम्म नै रेलवे लाने हो।
केरुङबाट काठमाडौँ भारतसम्म लाने हो।
भारतसम्म नै, अथवा त्यो भारतले बनाए पनि हुन्छ। भारतले अब जुन रक्सोल काठमाडौँ रेलवे बनाउने भन्ने कुरा छ, त्यो बन्यो भने टच भइहाल्छ। उता चिनबाट नेपाल आयो भने त्यो नेपाल र भारतको जुन रेलवे छ त्यसले गर्दाखेरि त्यो टच भइहाल्छ। त्यो एउटा इन्फ्रास्ट्रक्चर बन्न साथै त्यो यहाँ ठुलो गेम चेन्ज हुन्छ। यो गेम चेन्जर हो यो।
कसरी भन्नुहोस् त?
कसरी भन्दाखेरि पहिलो कुरा नेपालमा अहिलेसम्म रेलवे भन्ने चिजै छैन। त्यो रेलवे त्यो चाहिँ नोमिनल हो त्यो, होइन? त्यो राणाकालमा बनाएको जुन छ केही सामानहरू ल्याउनको लागि अहिले एउटा चाहिँ अलिकति केही भयो, त्यो अलिकति एक्सटेन्सन हुँदैछ, त्यो राम्रै कुरा हो। तर राजधानीमा रेलवेले टच नगरेको सायद चाहिँ देश कमै देशमध्ये नेपाल पनि हो।